नमस्कार, नेपाल टेलिभिजन हेर्दै बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई कार्यक्रम प्रवर्धनमा स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ ललितपुर महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्षज्यू श्री बाबुरत्न महर्जनज्यू। आज हामी उहाँसँग यो वडामा भएका विकासका कामहरू के कस्तो भइरहेको छ र अझै कति बाँकी छ त्यो कुराकानीहरू गर्दैछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
हजुर, अलिकति हामीलाई अहिले अब यो व्यस्त समय छ है, कतिको व्यस्त भइराख्नु भएको छ सर काममा?
अब यो भनेको हामीले यो समय भनेको अब हाम्रो अब वैशाख महिनामा हामीले जुन म्याद थियो हाम्रो सम्झौताको, त्यसको बावजुद पनि अब वैशाख महिना अन्तिम हिजो अस्ति भएको भएर हामीलाई चाहिँ लास्टै टाइट थियो। अनि तैपनि त्यसको बावजुद पनि हाम्रो सम्झौता अलमोस्ट हाम्रो जुन विगत वर्षमा हामीले राखेको बजेट त्यो सबै हामीले हिजो सम्झौता गरियो, त्यो चाहिँ राम्रो पक्षमा गएछ विकासको लागि, त्यति भन्न चाहन्छु।
सर, अलिकति हजुरको हामी परिचयबाटै जाउँ। हजुरको थोरै परिचय यहाँ अब सबैलाई थाहा नहुन सक्छ होइन, ललितपुर महानगरपालिका वडा नम्बर 8 मा पनि हजुरको थोरै छोटो जानकारी दिइदिनुहोस् न।
ए नमस्ते, म ललितपुर महानगरपालिका वडा नम्बर 8 अध्यक्ष बाबुरत्न महर्जन। खास मेरो विगत वर्ष 20-22 वर्षदेखि नै मेरो पेसा भनेको सिल्भर ज्वेलरीको काम हो। मेरो चाँदीको म काम गर्छु। तैपनि मलाई अब वडा अध्यक्ष नै हुने भनेको मलाई पहिलादेखि नै सोख थियो। एकचोटि म नि समाजसेवामा धेरै हाम्रो टोलमा या त हाम्रो नजिकको टोलहरूमा म समाजसेवामा संस्कृतिमा धेरै महत्त्व दिने विचार राख्ने मान्छे हो म। त्यही भएर मलाई चाहिँ नि यो सांस्कृतिक सम्पदामा मलाई चाहिँ धेरै इन्ट्रेस्ट भएको भएरै म नि एकचोटि वडा अध्यक्ष उठाउँ भनेर टोलको सबै साथीभाइसँग सल्लाह गरेरै हाम्रो अब सबै पार्टीको सबै साथीहरूलाई कुरा सुनाउँदै ल ठिक छ नि त्यस भए ल बाबुरत्न उठ्यो भए जित्छ भनेर म जितेको हो, त्यति हो।
हजुर, मेन हजुरको घर चाहिँ कहाँनिर हो?
मेरो घर सुबहाल।
हजुर, हजुर, अनि हजुर जुन वडा अध्यक्ष बन्नुभयो होइन, के कस्तो विकासको काम गर्ने चाहिँ त्यो बेलामा मनमा थियो, अहिले कस्तो भइरहेछ सर?
वडा नम्बर 8 सुबहालै हो। धन्यवाद प्रश्नको लागि, यो धेरै राम्रो प्रश्न रहेछ। म सुरु आउँदाखेरि भौतिक हामीले जुन निर्माण गर्नुपर्ने जुन चिज थियो, हिजो हाम्रै आफ्नै मामा निवर्तमान अध्यक्ष हेम महर्जन उहाँ पनि अब नेपाली काङ्ग्रेसबाटै हो, उहाँको कार्यकालमा हामीले जति विकासको काम गरियो होइन, त्यसको अन्तरालमा पनि हामीले यसपालि पनि अब म आउँदाखेरिदेखि नै 4 वर्ष कार्यकाल पुरा भइसक्यो। हामीले सबै अलमोस्ट अब यो भनेपछि बाटो बनाउने यस्तो पूर्वाधारको हामीसँग लगभग लगभग अब काम चाहिँ कमै भइसक्यो अब हाम्रो 8 वडामा। तैपनि हाम्रो मूर्त र अमूर्त सम्पदामा हामीले चाहिँ धेरै अब पनि विकास गर्नुपर्ने ठाउँ छ हामीसँग। जस्तै अब सम्पदाकोमै हामीले महानगरपालिकाबाटै हामीले धेरै काम गरियो यसपालि। विगत वर्षदेखि नै हामीले बालकुमारी मन्दिर, सरस्वती मन्दिर होइन, एकदम ठुल्ठुलो हाम्रो इतिहासकै बोक्ने मन्दिरहरू हामीले पनि बनाए, महानगरको सहयोगबाटै, मेयर साहेबको बजेटबाटै हामीले बनाएकै हो यो। तैपनि अब हामीले वडाको बजेटबाटै हामीले यसपालि मात्रै हामीले बाटो अब यो हाम्रो विगत 4 वर्षमै हामीले बनाएको यो बाटो सबै यहाँ अप गर्दैछ सबैलाई। तैपनि अब यसपालि म मेन उद्देश्य मेरो वडा अध्यक्ष भनेको मेन विकास, वडालाई विकास गर्ने नै हो। म स्वयं नेवार भएको भएर अमूर्त सम्पदालाई हामी यसरी जोगाउनुपर्छ भनेरै मैले सांस्कृतिक सम्पदामा एकदम ध्यान दिइरहेको छु। वडामा संस्कृतिमा अमूर्त सम्पदामा हामीले टोल टोलमा दाफा भजन, नाम सङ्गति, झेमे बाजा हामी उहाँहरूको प्रशिक्षण र त्यसको लागि हामीले सकेसम्म वडाबाट हामी एकदम उहाँहरूलाई सिकाउने बेलामा, ट्रेनिङको बेलामा हामीले उहाँहरूको बजेट उपलब्ध गराइरहेको छौँ। त्यही भएर हाम्रो 8 नम्बर वडामा 70 वटा टोल छ। त्यो 70 वटामा पुरानो टोल भनेको हाम्रो जस्तै सुबहाल, गुइटोल, सको, पिन्से, लोल होइन, अब त्यहाँमाथि गएर यङ्गुमुल, चपत, कुटी सौगल त्यस्तो ठाउँमा अब यो पुरानो बस्ती हो हाम्रो। त्यहाँ चाहिँ हाम्रो यो सांस्कृतिक सम्पदामा हामी धेरै धनी छौँ। हामी दाफा भजन त्यहीँ हुन्छ, नाम सङ्गति हुन्छ, झेमे बाजा त्यहीँ हुन्छ। त्यही उहाँहरूलाई हामीले वर्षमा एक वर्षको कार्यकालमा दाफा भजनलाई हामी चिया खर्च, मर्मत खर्च भनेर 50,000 दिन्छौँ। नाम सङ्गतिलाई हामीले 25,000 रुपियाँ दिन्छौँ। अनि एक त्योभन्दा पनि अहिले विभिन्न मठ मन्दिरमा जस्तै बालकुमारी, त्यस्तो मठ मन्दिरमा भजन पनि हुन्छ अहिले।
जस्तै अब तपाईँहरूले यो भजनहरू होइन, अनि यो सांस्कृतिक सम्पदाहरू जोगाउनको लागि धेरै राम्रो काम गरिराख्नु भएको छ। अनि यसरी गर्दै गर्दाखेरि जुन तपाईँहरूले अघि भर्खरै भन्नुभयो, अब भजनको लागि बजेट छुट्याउनु भएको छ भन्नुभयो, विभिन्न काम सांस्कृतिक सम्पदा जोगाउनको लागि संरक्षण गर्नको लागि बजेटहरू छुट्याइराख्नु भएको छ भन्नुभयो। यो तपाईँहरूले आफ्नो संस्कृति आगामी पुस्तालाई हस्तान्तरण गर्ने क्रममा यो सिकाइको क्रमहरू चाहिँ कस्तो भएको चाहिँ पाउनु भएको छ तपाईँले?
अब मैले 4 वर्षको कार्यकाल हाम्रोमा मैले धेरै ठाउँमा यो टोलभित्र कस्तो हुन्छ भने, जस्तै टोलमै बाँसुरी सिकाउनुहुन्छ, त्यो 6 महिना 8 महिनाको ट्रेनिङ हुन्छ त्यो। त्यसमा चाहिँ हामीले अब सकेसम्म बजेट हामीले वडाबाट उहाँहरूलाई कति दिन सकिन्छ होइन, त्यो उहाँहरूको माग कति छ त्यसको अनुसारै दिने हो हामीले। तैपनि यो सिकाइको अन्तराल नै धेरै ठाउँमा सिकाइ भइसक्यो, मैले पनि धेरै बजेट दिइसक्यो उहाँ टोलहरूलाई। त्यही भएर अब हामीले यो पुस्तान्तरण र हस्तान्तरण भनेको जस्तै नयाँ पिँढीलाई हामीले यो संस्कृति र सम्पदा के हो हामीले यो बुझाउन सक्नु भनेकै हाम्रो ठुलो उपलब्धि हो अहिलेको हिसाबमा। त्यही भएर मलाई चाहिँ खुसी के लाग्छ, 8 वडामा हामीले जति पनि यो संस्कृतिमा हामी यो सम्पदामा हामीले जति पनि मेहनत गरिरहेछौँ यो चाहिँ धेरै ठुलो उपलब्धि भइरहेछ अब हाम्रोमा। मैले भनेको तपाईँले पुस्तान्तरणको कुरा गर्नुभयो, यसपालि अब जस्तै मेरो उमेरभन्दा तलकोले सिक्यो भने उहाँहरूलाई नै पुस्तान्तरण हो।
हजुर।
त्यही भएर मलाई चाहिँ एकदम खुसी लाग्छ 8 वडामा विभिन्न ठाउँमा सांस्कृतिक कार्यक्रम भइरहेको हुन्छ हाम्रो। त्यो सिकाइको पनि टोल टोलभित्रै झेमे र त्यो बाँसुरी खिँ बाजा सबै ठाउँमा सिकिरहेछ अहिले।
वडा नम्बर 8 त आफैमा पनि एकदमै पौराणिक तथा सुन्दर बस्ती हो नि होइन। अब यहाँ वन छ, यो चैत्यहरू छ, यो मन्दिर मठ मन्दिर पुरानो पोखरीहरू छ होइन। यो पनि तपाईँहरूले संरक्षण गर्ने कामहरू भइरहेको छ। यसको चाहिँ कस्तो छ कामहरू, अहिले कसरी भइरहेछ?
यसमा खासै अब हामीले यसपालि जस्तै अब हामीले पोखरी चाहिँ हाम्रो एकदम गुइडो पोखरी निर्माण सम्पन्न यही सालमै हाम्रो सम्पन्न हुने हो। त्यो एकदम राम्रो भयो बनिरहेछ त्यो पोखरी। त्यस अब हामीले यस्तो सम्पदामा चाहिँ ठुलो भनेकै अब हामीले पोखरी भयो, मन्दिरहरू भयो होइन। जस्तै अब यसो जाँदाखेरि अब हामीले अहिले भर्खरै आज पनि म एउटा ऐन मङ्गलमा एकदम पुरानो चैत्य पञ्चबुद्धको चैत्य शिलान्यास गर्दैछु। त्यो त धेरै वर्ष मल्लकालीनकै मन्दिर हो त्यो। आज जीर्णोद्धार गर्नलाई आज भर्खर शिलान्यास गरेर आएको। तैपनि हामीले सकेसम्म पुरानो सम्पदाहरूलाई हामीले लोप नहोस् भनेरै हामीले वडाबाट या त महानगरबाट हामी पूर्वाधारबाट बजेट ल्याएर ठाउँ ठाउँमा हामीले त्यो विकास गरिरहेकै छौँ हामीले।
यहाँले जुन अघि भन्नुभयो बाटो भित्री बाटोको कामहरू सबै भइसकेको छ भनेर भन्नुभयो होइन। हामीले देख्न पनि सक्छौँ यहाँको सबै काम बाटोको कामहरू एकदमै राम्रोसँग सम्पन्न भएको छ होइन। अब केही त्यस्तो गर्नुपर्ने बाटोमा केही विकास गर्नुपर्ने कुनै बाँकी भएको कामहरू केही छ त?
हामीले टोलभित्र सानो बाटो समेतै हामीले समेटिसक्यो। अब हामीलाई अब यसपालि त के छ भने हाम्रो 8 वडामा 17वटा टोलमा बाटो अलमोस्ट छँदै छैन।
हजुर।
बाटोलाई हामी कसरी राम्रो गर्ने, फुटपाथ बनाउनुतिर हामीले यसपालि ध्यान राखेको छौँ। जुनै बाटोमा पनि सक्ने ठाउँ भएको ठाउँमा चाहिँ हामी फुटपाथ बनाएर जान्छौँ, नभएको ठाउँमा चाहिँ हाम्रो यसपालि अब हामीले बजेट माग्दाखेरि के हुन्छ भने हामी 17वटै टोललाई प्रायोरिटीमा राखेर उहाँहरूको मुख्य मुख्य योजना एकदम आवश्यक 1 नम्बरमा पठाउनुहोस् भनेर हामी अब उहाँहरूलाई 17वटै टोललाई हामी चिठी दिन्छौँ।
हजुर।
ल समाजहरूलाई पनि हामी चिठी दिन्छौँ। समाजमा पनि जस्तै तपाईँको हाम्रोमा समाज धेरै छ, बाराई समाज छ, सिकर्मी समाज छ होइन। सबै समाजहरूलाई पनि हामी आह्वान गर्छौँ कि तपाईँहरूलाई आवश्यक हामी बजेट निर्माण गर्दाखेरि तपाईँहरूको त आवश्यकता हेरी हामी उहाँहरूलाई पनि अब यो 1-2 दिनमै हामी पत्र पठाउँछौँ। एउटा वडा भेला जस्तै गर्छौँ। वडा भेला गरेर उहाँ त्यहीँबाटै हामी बजेट पनि त्यहीँबाट आह्वान गर्छौँ यसपालि।
हजुर, अब यो तपाईँहरूकोमा अहिले मन्दिरहरू पनि लगभग सबै बनिसकेको छ नि होइन?
मन्दिर त अब हाम्रो एउटा विवाद छ, सुबाल टोलमै भएको छैन होइन।
हजुर।
त्यो विवादित भएर चाहिँ मन्दिरलाई हामीले बजेट पनि राख्न सकेन। अब मलाई दुःखको कुरा यो, म स्वयं सुबाल टोलकै बासिन्दा भएर पनि सुबाल टोल हाम्रो महाविहारमै मन्दिर एउटा चाहिँ जीर्णोद्धार भइरहेछ। अब पुरा जीर्ण हुन हुन लागिसक्यो, अब गर्ने के, त्यहाँ मुद्दा एउटा भएर गाह्रो भइरहेको हो, त्यति हो।
हजुर।
पोखरी निर्माणको काम चाहिँ लगभग सम्पन्न हुने अवस्थामा छ होइन त?
यो वर्ष सम्पूर्ण नै हुने।
यो पोखरीको चाहिँ कति महत्त्व छ, यसको ऐतिहासिक महत्त्व कतिको छ, यो तपाईँहरूले अहिलेको निर्माण गर्न लाग्नुभएको, निर्माण गरिरहेको जुन नयाँ चाहिँ कस्तो बनिरहेछ अलिकति बताइदिनुहोस् न यसको।
पोखरी त मेरो मामा घर स्वयं गुइदोल नै हो होइन, त्यो जुन पोखरी भएको ठाउँमै त्यो पोखरी म बच्चैदेखि नै खेलेर आएकै पोखरी हो त्यो।
हजुर।
तैपनि त्यो पोखरी खासै हिजो अस्ति हामीले सुन्न आउँदाखेरि पोखरीको महत्त्व भनेको अब सिँचाइ एक भइहाल्यो होइन, एक त आग लागिबाट हामी विपदमा दमकलको पानी तान्नलाई भनेर र त्यहाँ तल भेगमा सिँचाइ गर्ने भनेर पोखरी बनाइरहेको हो हामीले बुझेअनुसार। अब यो पोखरीलाई हामीले गएको हामीले बजेट राख्नु निर्माण अगाडि नै पोखरीमा पानी सुक्ने रहेछ, पानी सुक्ने भएर अब यसपालि हामीले विज्ञ राखेरै पानी चाहिँ नसुकोस्, पानी चाहिँ रहिरहोस् भनेर यसपालि चाहिँ हामीले एकदम ध्यानपूर्वक गरेरै टोलवासी, हाम्रो गुइटोल टोलवासी र नाइके होइन अध्यक्षहरूसँग कुरा एकदम छलफल गरेरै हामीले यो पोखरीलाई निर्माण गर्न लाग्यो।
अब ललितपुर महानगरपालिकाले नै ललितपुरवासीहरूको चाहिँ स्वास्थ्यको लागि चाहिँ विशेष नीतिहरू अपनाएको छ। त्यो वडा नम्बर 8ले पनि विभिन्न आफ्नो जनताको लागि स्वास्थ्यको कार्यक्रमहरू ल्याएको होला होइन। त्यो चाहिँ त्यसमा चाहिँ यो ललितपुर यो वडा नम्बर 8ले चाहिँ आफ्नो जनताको लागि स्वास्थ्य सेवामा चाहिँ के कस्तो सेवाहरू चाहिँ दिइरहनु भएको छ अहिले?
अब यो स्वास्थ्य सम्बन्धीमा हामीले ज्येष्ठ नागरिक होइन उहाँहरूलाई चाहिँ हामी महानगरबाट भए पनि हामी वडाले भए पनि उहाँहरूको चाहिँ समय समयमा उहाँहरूको चेकिङ भइरहेको हुन्छ हामीसँग। यसको जस्तै हामीले अब गर्नै पर्ने चेक अब जाँचमा पनि हामीले छुट्याएको छैन उहाँहरूलाई। हिजो अस्ति मात्रै हामीले 8वटा वडामै थाइरोइड होइन, मृगौला, लिपिड प्रोफाइलहरूको हामीले चेक गरेको थियो यहाँ होइन। त्यो बेलामा पनि हामीले लगभग लगभग हामीसँग स्वास्थ्य सुविधा लिनेहरू 180 जना छ त्यो बेला होइन। अब त्यो खासै हामीले एकदम सबै मान्छेलाई चाहिँ रोग पहिचान होस्, हामीसँग के छ भनेर पहिचान होस् भनेर त्यो चेक गरेको भयो। हामीले ज्येष्ठ नागरिकहरूलाई हामीले सम्मान गर्नुपर्ने ठाउँमा सम्मान चाहिँ हाम्रो कार्यक्रम भइरहेकै हो। अब हामी आएदेखि नै सम्मान उहाँहरूलाई सम्मान गर्ने र हामीले उहाँहरूलाई धार्मिक भ्रमणहरू पनि लगिरहेको हो ज्येष्ठ नागरिकहरूलाई।
हजुर।
स्वास्थ्य सम्बन्धी अब यसपालि हामीले हाम्रो यो वडासँगैको भवन होइन यो स्वास्थ्यले नै भनेर बनाएको हामीले यहाँ हामी अब यो वर्ष लगतै हामीले यो वर्षमै यहाँहरूको वडावासीको लागि एकदम स्वास्थ्यको लागि हामीले स्वास्थ्य चौकी पनि खोल्ने नै भयो यहाँ।
हजुर।
त्यो खोल्ने र हामीले ल्याब एउटा यहाँ सानो जनरल ल्याब एउटा पनि हामीले यसपालि अलमोस्ट खोल्ने हाम्रो प्लान छ यसमा।
भनेपछि अहिले यो स्वास्थ्य भवन चाहिँ पुरै बनिसकेको छ।
बनिसक्यो हजुर।
यहाँबाट जुन ल्याब सेवाहरू प्रदान गर्ने भन्नुभयो त्यो पनि भइसकेको छ अहिले?
ल्याबलाई हामीले जति उपकरण चाहिने 3-4वटा हामीले ल्याइसक्यो।
हजुर। हजुर।
अब 3-4वटा पुगेको छैन, यसपालि नै अब हामीसँग बजेट छ यसपालि, त्यो पनि अब यसपालि नै पूर्ण रूपमै हामी ल्याबको लागि जानेछौँ यसपालि।
अनि यो वडा नम्बर 8 मा बिमाको कामहरू चाहिँ कतिको भइरहेछ? सबै बासिन्दाहरू यसबाट लाभ लिएका छन् कि छैनन्, कस्तो?
धेरै छ, धेरै।
हजुर।
अब हामीले स्वास्थ्यमै भन्ने हो भने अब जस्तै हामीले वडाबाट कुन चाहिँ सहयोग गर्न सकिन्छ आर्थिक अवस्था एकदम कमजोरीहरूलाई होइन, हामीले सकेसम्म उहाँको दीर्घ रोगीलाई धेरै वर्ष उहाँलाई औषधि गर्नु पर्यो भने जति पैसा भए पनि त खर्च सिद्धियो नि। हामी त्यस्तो मान्छेहरूलाई पनि वडाबाटै होइन उहाँहरूलाई पनि हामी अलिकति आर्थिक सहयोग नै गर्ने हो होइन। यसपालि हामीले 3 जनाले गरिसक्यो यो पनि हामीले, किनभने
त्यस्तो सहयोग चाहिँ जस्तै कस्तो खाले मानिसले चाहिँ पाएको छन् यो वडाबाट?
होइन यो एकदम अब आर्थिक अवस्था एकदम कमजोर त्यस्तोलाई मात्रै हामी प्राथमिकतामा राखेर दिने हो नि, यो त हामीले वडाबाटै दिने हो त्यो होइन।
हजुर। त्यो चाहिँ हजुरहरूले हेर्दाखेरि सबै छानबिन गरेर मात्र दिनुहुन्छ?
अब दिने हो।
ए
त्यही भएर अब किनभने उहाँको 3 वर्ष 4 वर्ष दीर्घरोगी भयो भने त जति पैसा भए पनि सिद्धियो नि होइन।
हो।
जस्तै हामीले अलिकति सहयोग गरेकोमा उहाँहरूलाई राहत मिल्यो भने हामीलाई पनि त्यो धेरै ठुलो अब धर्म जस्तो पनि हुन्छ हामीले गरेको होइन।
हजुर।
उहाँहरूको मनमा पनि जस्तै ओहो अलिकति भए पनि हेरिदियो है, स्थानीय सरकारले हेर्ने भनेको त्यही हो नि हामीले।
हजुर। ओ हजुर।
त्यही भएर अब मलाई चाहिँ के लाग्छ भने अब जस्तै हामीले यो इन्सुरेन्सको लागि म त 2 वर्ष धेरै नै मैले मिहिनेत गरेँ इन्सुरेन्सको लागि भनेर।
हजुर। हजुर।
हाम्रो महानगरको स्वास्थ्य बिमा गर्यो भने हामीले यो यो सुविधा लिन पाइन्छ हैन भनेर हामी महानगरबाटै इन्सुरेन्सलाई पनि हाम्रो एकजना स्वयंसेवक खटाइदिएछौँ हामीले। त्यसमा पनि दुईजना राखेर उहाँहरूले हाम्रो 8 नम्बर वडावासीहरूलाई इन्सुरेन्स गर्ने भए उहाँहरूको नम्बरमा फोन गरेपछि उहाँहरू घरमा गएर भए पनि उहाँको इन्सुरेन्स गराउँछ। ज्येष्ठ नागरिकहरू भनेको अब अनिवार्य नै इन्सुरेन्स हुने नै भयो, हुने भएर उहाँहरूको चाहिँ रिन्यू पनि जुन एक वर्षमै उहाँहरूको पनि रिन्यू हामी गरेरै पठाउने हो,
हजुर। ज्येष्ठ नागरिकलाई त निःशुल्कै इन्सुरेन्स गरिदिनुहुन्छ नि होइन?
निःशुल्कै हो इन्सुरेन्स। अनि हामी जस्तै पब्लिकली ज्येष्ठ नागरिक नभएकोलाई वडावासीहरूलाई इन्सुरेन्स गर्दाखेरि एक बिमानको 5 जनाको बराबर हामीले त्यो 3500मा गर्ने हो होइन। अनि पछि त्यो अर्को वर्ष रिन्यू गर्नु पर्यो भने महानगरले 40% राखेर हामी 60% राख्ने हो। भनेको हामीलाई 1400 घटाएर 2100मा हामी रिन्यू गर्ने, महानगरको त्यो एउटा फेसिलिटी छ। त्यही भएर म वडावासी सबैलाई एकदम भन्न के चाहन्छु भने आफ्नो स्वास्थ्य बलियो भयो भने होइन भोलि देख्न पाइने हो हामीले। त्यही भएर हामी स्वास्थ्यलाई एकदम ध्यानमा राखेर तपाईँहरू इन्सुरेन्स गर्नुहोस्, कुनै रोग नलागोस्, तैपनि हाम्रो तपाईँहरूलाई रोग छैन भने हाम्रो इन्सुरेन्सको पैसाले अरूलाई हामी औषधि गर्ने हो नि।
हजुर।
त्यही भएर त्यसो बुझ्नुपर्छ सबैलाई म यही अनुरोध गर्न चाहन्छु। तैपनि यसपालि हामीले हाम्रो वडामै अब हामीले योगा पनि सञ्चालन गरिरहेछौँ।
ए हजुर।
पोहोर साल हामीले त्यही त पोहोर सालमा हामीले सुबहाल, सको र एलमुङ्गल, अब यसपालि हामीले गुइटोलमा पनि एउटा अब सञ्चालन भइरहेछ अहिले।
कति ठाउँमा चाहिँ योगा सञ्चालन भइरहेछ वडामा?
उहाँहरूलाई पनि अब हामीले वडाबाटै उहाँहरूलाई सहयोग गर्ने हाम्रो थियो। पहिला 3 ठाउँमा त हामीले पुरै सहयोग गरेकै हो, अब गुइटोलमा पनि हामीले नै सहयोग गर्ने नै हो त्यहाँ पनि।
हजुर।
त्यही भएर योगा भनेकै हामीले अब यसो विचार गर्दाखेरि अहिलेको जमानामा योगा भनेको अनिवार्य हो मान्छेहरूलाई। योगा भनेको किनभने योगा गर्ने भनेकै हिजो रोगै नलागोस् भनेर गर्ने हो कि त्यो भनेको पनि एउटा आर्थिक क्रान्ति नै हो।
हो।
त्यही भएर हामी योगालाई एकदम ध्यानमा प्रायोरिटीमा राखेर उहाँहरूलाई चाहिँ हामीले एकदम बजेट उहाँहरूको जस्तै माग अनुसार हामीले गरिरहेछौँ यो काम।
हजुर। जस्तै अब अनि अब यो ललितपुर महानगरले ज्येष्ठ नागरिकहरूलाई घर दैलो सेवा पनि दिइराखेको छ स्वास्थ्यमा, त्यो चाहिँ वडा नम्बर 8 मा भएको छ कि छैन?
महानगरबाटै हाम्रो प्याकेज आउँछ यो। तपाईँको हाम्रो वडावासीमा टिएचबीहरू बहिनीहरू भाउजूहरू छ, उहाँहरूले पनि महानगरको प्रोग्राम जस्तै भनौँ न कुनै चिज पनि अब हामीले यो डाटा चाहियो भनेपछि उहाँहरू पनि तत्कालै गएर हाम्रो स्वास्थ्य कर्मीहरू पनि एकदम पहिलादेखि नै हामी वडावासीहरूलाई उहाँहरूको सेवा गरिरहेकै हो टिएचबीहरूले पनि होइन।
हजुर।
तैपनि उहाँहरू अब जस्तै भनौँ न स्वास्थ्य कार्यक्रम केही भयो भने हामी ज्येष्ठ नागरिक लक्षित, युवा वर्ग लक्षित त्यस्तोहरूलाई चाहिँ उहाँहरूले चाहिँ तुरन्त डाटा लिएर हाम्रो वडामा या त महानगरमा पेस गर्नुहुन्छ। हामी त्यसको अनुसन्धान गरेरै हामीले के गर्नुपर्छ भनेर महानगरमा पनि हामी राख्छौँ र वडाबाट पनि उहाँहरूलाई हामी सुविधा दिन्छौँ। यसपालि मात्रै अस्ति अब महानगरकै कार्यक्रम हो, उहाँहरूलाई चाहिँ नि जस्तै बेडमा सुत्नुपर्ने बिरामीहरू होइन, हामीले त्यो पनि डाटा कलेक्सन गरिसक्यो, 50 जना छ। अब हामी डक्टरसहित होइन उहाँहरूको घर घरमै जाने त्यो कार्यक्रम पनि महानगरकै यो कार्यक्रम हो।
हजुर।
त्यही पनि हामी वडाले पनि उहाँहरूलाई धेरै सहयोग गर्छौँ हामीले पनि, किनभने वडावासीलाई उहाँहरू हेर्न आउँछु भने हामी उहाँहरूलाई सहयोग गर्ने हामी जहिले पनि तत्परै छौँ।
महिलाहरूले चाहिँ यो सामाजिक विकासको लागि, महिलाहरूको आर्थिक विकासको लागि विभिन्न कामहरू गरिराख्नु भएको छ, विभिन्न तालिम सञ्चालन गर्ने, अब जागरण सम्बन्धी कार्यक्रमहरू गरिराख्नु भएको छ। त्यो चाहिँ अब तपाईँको कार्यकालमा के कस्तो भयो र यो साल चाहिँ कस्तो कस्तो कामहरू चाहिँ भइरहेछ त्यो भनिदिनुहोस् न।
अब हामीले अब जस्तै हल्का अब गृहिणीहरूलाई प्राथमिकता हामी धेरै दिन्छौँ, किनभने महिलाहरू नै अगाडि बढ्यो भने हामी महिलाहरूलाई नै प्राथमिकता राखेर उहाँहरू अगाडि बढ्ने बित्तिकै हाम्रो सामाजिक, हाम्रो जस्तै भनौँ न हाम्रो ठाउँको विकास नै हुने हो उहाँहरूको नै होइन।
हजुर।
त्यही भएर उहाँहरूलाई हामी लक्षित गर्दै अब धेरै अब ट्रेनिङहरू धेरै भइसक्यो हामीले। अब उहाँहरूको जुन जुन ट्रेनिङ लिनुहुन्छ त्यो मैले हामी वडाबाटै हामीले जानकारी लिइरहेछौँ कि धेरै मान्छेले चाहिँ काम गरिरहेकै छ। व्यापारी भनेर गर्न नसके पनि आफूलाई चाहिने, आफन्तलाई चाहिने जस्तै साबुनहरू उहाँहरू बनाउनुहुन्छ। त्यही पनि अब लास्टमा अब हामीले गएको वर्ष एउटा ब्यागको ट्रेनिङ दिएको थियौँ, कपडाको ब्याग सिलाउने ट्रेनिङ। त्यो ट्रेनिङमा चाहिँ नि 6-7 जनाले मजाले काम गरेर खाइरहेछ। त्यही पनि व्यापार अब भनौँ न,
ब्याग भन्नाले कस्तो खालको ब्याग यो चाहिँ?
ब्याग जस्तै हामीले लेडिज ब्यागहरू भयो, उहाँहरूले धेरै जस्तो सिलाउने लेडिज ब्यागै हो।
हजुर हजुर। ए, भनेपछि यो तालिमले चाहिँ पक्कै पनि उहाँको बिजनेस बढाउनको लागि चाहिँ हेल्प गरिरहेछ होइन?
उहाँको बिजनेस नै बढाउने नै हो नि त्यसले, होइन?
हजुर।
त्यही भएर मलाई चाहिँ खुसी लागेको के छ भने, हामीलाई खुसी लाग्ने के हो भने वडालाई हामीले जति पनि महानगरको जुन बजेट हो नि हाम्रो वडाको बजेट भए पनि हामीले उहाँहरूलाई ट्रेनिङ दिँदाखेरि एक दुईजनाले काम गरेको देख्यो भने, पसलमा बसेर काम गरिरहेको देख्यो भने त हामीलाई धेरै खुसी हो नि।
हो हो।
हामीले ट्रेनिङ दिँदा उहाँले काम गरिरहेछ नि भन्ने चाहिँ हामीलाई आभास हुन्छ कि।
हजुर।
त्यही भएर म सबै वडावासी, हाम्रो ट्रेनिङ लिने सबै भाइ बहिनीहरू, जस्तै बारिस्ताको लिनेहरू होइन, बेकरीको लिनेहरू, सबैले बेकरी लिनेहरूले पनि एउटा पसल खोलेछ, कफी लिनेहरूले खोलेछ। मलाई चाहिँ खुसी लाग्छ त्यसैमा हामी, किन हामीले उहाँहरूलाई बाटो देखाउने हो नि, होइन?
हजुर हजुर। हो।
उहाँहरू गरेर अब मजाले व्यापार भइरहेछ उहाँहरूको, एकदम खुसी त्यसैमै छौँ हामीलाई।
हजुर।
किनभने दुईजना तिनजना मात्रै उत्पादन भएर गयो भने पनि हामीलाई खुसी लाग्ने छ।
10 जनामा 2 जनाले मात्रै काम गरेर खाँदाखेरि पनि त त्यो त एउटा रोजगारी बढ्ने भयो नि होइन र?
दुईजना भए पुग्छ हामीलाई।
ठिकै छ, त्यो त धेरै राम्रो हो होइन। जस्तै अब यो वडा नम्बर 8 मा तपाईँहरूले संस्कृति संरक्षण, यो सम्पदा संरक्षण होइन, र बाटोघाटोमा धेरै काम गर्नुभएको छ। अनि जस्तै अब यो वातावरण, यहाँको वातावरणहरू राम्रो गर्न, सफा गर्नको लागि चाहिँ के कस्तो कामहरू गर्नुभएको छ त?
फोहोर सङ्कलन केन्द्र हाम्रोमै हो होइन, खरिबोटतिर। तैपनि यो हाम्रो 8 वडाभित्र अब हामीले फोहोर सम्बन्धी, वातावरण सम्बन्धी, जस्तै हामीले हरियाली सम्बन्धी, यो नजिकैको हाम्रो गुइदो डमार पार्कमा हामीले सकेसम्म वडाले गर्न सक्ने एकदम अब त्यहाँ सुधार्नुपर्ने नियमहरू होइन, मान्छेलाई आउने वातावरणलाई एकदम राम्रो होस् भनेर हामीले यो पार्कमा धेरै मिहिनेत गरिरहेछौँ वडाबाटै होइन। तैपनि यो पार्क भनेको संरक्षण ज्यापु समाज हो, तैपनि हामी स्थानीय सरकार पनि नजिकै भएर हामीले वृक्षारोपणदेखि लिएर होइन, सरसफाइदेखि लिएर यो ठाउँमा हामीले धेरै हेरेका छौँ।
हजुर।
तैपनि हाम्रोमा सरसफाइ गर्ने बेलामा महानगरको हाम्रो 8 वडाभित्र महानगरको गाडी सबै ठाउँमा पुग्छ हाम्रो।
हजुर।
त्यही भएर फोहोरलाई चाहिँ हामीले धेरै राम्रो मिहिनेत गरिरहेको, हामीले पनि गरिरहेछौँ भन्नु पर्यो। जस्तै महानगरलाई पनि धन्यवाद दिनुपर्छ यसमा, किनभने हाम्रो वडामा समय समयमा टोल टोलमा गएर 2-3 दिन बेराएर गाडी जान्छ अनि फोहोर चाहिँ मजाले उठ्छ। अब हाम्रो यसपालि महानगरको योजना के छ भने अब हरेक वडामै हामीले कुहिने र नकुहिने छुट्याएर फोहोर लिने भनेर निर्णय गरिसक्यो। यो चिज चाहिँ कार्यपालिकाबाटै पास भइसक्यो हाम्रो।
हजुर।
त्यही भएर यो यसको लागि चाहिँ अब यसपालि हाम्रो मेहनत जारी छ। त्यो गर्न पायो भने अझ वडावासीहरूलाई यसमा चाहिँ धेरै फाइदा हुन्छ भनेर म जानकारी गराउन चाहन्छु।
यहाँ त्यस्तो सरकारी जुन विद्यालयहरू कुनै छ वडा 8मा?
हाम्रो 8मा सरकारी विद्यालय दुईवटा छ, एउटा श्री शान्ति विद्याश्रम लोलो र अर्को हाम्रो ललित विकास कुटी सौगल।
हजुर। हजुर।
स्कुलमा अब यसपालि अब राम्रै छ भन्नु पऱ्यो होइन। श्री शान्तिमा त अब हामी वडाबाट पनि बजेट छुट्याउनै पर्छ स्कुललाई पनि, अनि यता ललित विकासलाई पनि हामीले बजेट चाहिँ छुट्याउनै पर्छ उहाँहरूलाई पनि।
हजुर।
महानगरबाट ल्याएर भए पनि वडाबाट ल्याएर भए पनि अब स्कुल अलिकति प्रगतिमै छ हाम्रोमा, किनभने हामीले अब हिजोको टेक्नोलोजीभन्दा अहिलेको टेक्नोलोजी धेरै राम्रो भयो नि।
हजुर।
स्मार्ट बोर्ड राखेर पढाउने भइसक्यो हाम्रो स्कुलमा पनि अहिले होइन।
हजुर।
त्यही भएर म सरहरूलाई त्यही भन्छु कि अब शिक्षाको नीतिलाई चाहिँ तपाईँहरूले चाहिँ शिक्षामा ध्यान दिनु पऱ्यो, भौतिक निर्माण होइन कि स्कुलमा होइन।
हो।
शिक्षालाई नै भनेर हामीले बजेट राखेपछि तपाईँले शिक्षामै छुट्याउनु पऱ्यो होइन। अति आवश्यक मर्मत गर्ने भने एक ठाउँमा छ, तैपनि बजेट भनेको हामीले अब स्मार्ट बोर्डमा भयो लगानी गर्ने भयो, उहाँहरूलाई चाहिँ नि त्यहाँ कम्प्युटर ल्याबमा के त्यसको ल्याबको लागि के चाहिने हो हामीले त्यसमा खर्च गर्नुपर्छ भनेर म स्कुललाई पनि विशेष त्यहीमा प्रायोरिटीमा राखेरै म बजेट राख्ने हो उहाँहरूलाई।
हजुर।
त्यही भएर स्कुल चाहिँ ठिकै चलिरहेको छ जस्तो लाग्छ मलाई, हिजोको भन्दा प्रमोट भइरहेछ स्कुल चाहिँ राम्रो भइरहेछ।
हजुर।
अब एसईमा पनि गएको सालभन्दा यसपालि चाहिँ अलिकति कम भयो, तैपनि 32मा चाहिँ नि यसपालि 25 चाहिँ पास भएको राम्रो छ सरकारी स्कुल भयो भने हाम्रोमा।
हजुर। कार्यक्रमको अन्तमा पनि आइसकेका छौँ हामी। अन्तमा जुन टेलिभिजन हेरेर बसिरहनुभएका र यस वडा 8 को बासिन्दाहरू, स्थानीय बासिन्दाहरूलाई पनि हजुरले केही भन्न चाहनुहुन्छ कि?
सबैमा नमस्ते। आज मलाई एकदम खुसी लाग्यो तपाईँहरूसँग मेरो अब यो अलिकति कुरा राख्न पाएकोमा।
अब म भन्न के चाहन्छु भने हाम्रो वडावासीमा स्वास्थ्य सम्बन्धी, खेलकुद सम्बन्धी, हाम्रो बजेटिङ सम्बन्धी हैन, सबैलाई हामी यो वर्षमा हामी सबैलाई के आह्वान गर्न चाहन्छौँ भने हामी 17वटै टोलमा चिठी पठाउँछौँ र हामी महिला समूहलाई पनि यसपालि समावेश गर्ने भने यो बजेटिङको समयमा महिला समूहलाई पनि हामी समावेश गर्ने भनेर यसपालि हाम्रो सोच छ। त्यही भएर महिला समूह पनि सबै र टोलवासी 17वटै टोल र हाम्रो अलिकति हामी पर्यटक क्षेत्रमा परेको हिसाबमा हामीले पर्यटनलाई पनि कसरी हामीसँग पुर्याउने भनेर यसपालि यो बजेटिङमा तपाईहरूले पनि सल्लाह सुझाव दिन सक्नुहुन्छ भनेर म तपाईहरूलाई अनुरोध गर्न सक्छु। र अब हामी छिट्टै 1-2 दिनमै हामी सबै टोल महिला समूहहरूलाई हामी चिठी पठाउँछौँ। तपाईहरूलाई बजेटिङको बारेमा तपाईहरूको प्राथमिकतामा राखेर तपाईँहरूको विकासको बजेट, स्वास्थ्य यस्तो बजेट पठाइदिनुहुन्छ भनेर म आशावादी छौँ। धन्यवाद।
ती व्यस्तताको बावजुद पनि आज हामीलाई समय दिएर यो ओडामा भइरहेको विकासको गतिविधिहरूको बारेमा धेरै जानकारी दिनुभयो। यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद।
दर्शकवृन्द, आजको हाम्रो यस कार्यक्रममा अतिथिको रूपमा हुनुहुन्थ्यो ललितपुर महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्षज्यू श्री बाबु रत्न महर्जन। उहाँसँग गरेको यो कुराकानी अवश्य पनि तपाईहरूलाई पनि केही प्रेरणादायी हुन सक्छ। यति भन्दै आजको लागि भने हाम्रो सम्पूर्ण टिम यहाँहरू समक्ष बिदा माग्दछ। हवस्, नमस्कार।